हेलो, नमस्ते। म आरडीके अर्ग्यानिक हाउस बालुवाटारबाट बोल्दैछु। म हजुरहरूको लागि हामीले आरडीके अर्ग्यानिक हाउसमा पनि वन सिलाम आइसकेको छ। मैले हिजो एउटा भिडियो हालेको थिएँ नि, हाम्रोमा वन सिलाम आयो भनेर, होइन? हो, कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएको छैन होला, होइन? नहेर्नु भएको छ भने पनि ठिकै छ। हेर्नु भएको मान्छेहरूले चाहिँ अब मेरो भिडियोको प्रतीक्षामा हुनुहुन्छ होला सायद। मेरो चाहिँ बानी कस्तो छ भन्दाखेरि, म कुनै पनि कुरा टेस्ट गर्दाखेरि, कुनै पनि कुरा आफ्नो अर्ग्यानिक हाउसमा बेच्नको लागि यति धेरै अचार बनाइरहेको छ, ल हेर्नुहोस्, यो अचारहरू सबै पहिला म टेस्ट नगरिकन म कसैलाई पनि दिँदिनँ। किनकि पहिला कस्तो छ, आफूले स्वाद लिएपछि राम्रो लाग्यो भनेदेखि त्यसले फाइदा गर्यो भने त अरूलाई दिने हो नि, नभए त म दिँदिनँ नि त। त्यस्तै अर्ग्यानिक हाउसमा पनि खानेकुराहरू प्रशस्त आउँछ हामी कहाँ है, हामी कहाँ अनेक कुराहरू पाइन्छ। हामी कहाँ हाम्रो पाइने लिस्ट पनि म हजुरहरूलाई एक दिन राखिदिउँला। अब कतिले त हाम्रो यहाँ ऊ नै भिजिट गर्नुहुन्छ, कतिले त भिजिट गर्न भ्याउनुहुन्न नि त। नभ्याउने मान्छेहरूको लागि म हाम्रोमा यो यो सामान पाइन्छ भनेर राखौँला। तर त्यो जति पनि आइटम छ, जति पनि सामान छ नि, त्यो सामानहरू सबै म पहिला आफू टेस्ट गरेर हेरेर यसले के गर्छ कसो गर्छ भनेर एउटा भिडियो हजुरहरूमा राखेर मात्र म त्यो सामानलाई बेच्नतिर लागिरहेको हुन्छु। त्यस्तै आज मैले हजुरहरूलाई हेर्नुहोस् त के लिएर आएको छु। वन सिलाम भनेको चाहिँ यो हो भनेर देखाएको थिएँ मैले हजुरहरूलाई हिजो है। ए हेर्नुहोस् त, कालो हुन्छ हो, कतिले त देख्नु भएको रहेनछ है, कालो हुँदो रहेछ दिदी भन्दै हुनुहुन्थ्यो मलाई, होइन? हो, वन सिलाम भनेको कालो हुन्छ। हजुरले यो वन सिलाम भनेको कालो हुन्छ, हेर्दाखेरि तिल जस्तो देखिन्छ देखिन त, तर तिल होइन यो वन सिलाम भनेको। अनि यसरी एउटा दाना टोक्नु भयो भनेदेखि चाहिँ त्यो दाना चाहिँ एकदम चिप्लो हुन्छ है। यो वन सिलाम भनेको चाहिँ कहाँ फल्छ त भन्दाखेरि हाम्रो हिमाली भेगहरू, जहाँ हाम्रो हिमाली क्षेत्रहरू छन्, हिमालीमा पनि एकदमै त्यो के अरे एकदमै ऊ हुने चिसो ठाउँमा होइन, अलिक ठिक्कको ठाउँ हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ यो वन सिलाम फल्ने गर्दछ। वन सिलामको बोट भनेको तुलसीको बिरुवा नदेख्ने त कोही पनि हुनुहुन्न है, हुनुहुन्छ त? हुनुहुन्न होइन। तुलसीको बिरुवा जस्तै खालको हुन्छ यो, ठ्याक्कै तुलसीको बिरुवा जस्तो हुन्छ। त्यो तुलसीको बिरुवा जस्तो हुन्छ, त्यो एक प्रकारको भिक्स जस्तो हुन्छ, औषधीय गुणले भरिपूर्ण यो वन सिलाम। ओहो, यस्तो यति धेरै फाइदा छ यो खाँदाखेरि, यति धेरै फाइदा छ भनेर कुरा गरेर साध्य नै छैन है। अब म हजुरहरूलाई यसको बारेमा त मैले हजुरलाई भनिहालेँ, यो कहाँ फल्छ भनेर त भनिहालेँ होइन। अब यो खाँदाखेरि यसले कसरी खाने, यसले के के फाइदा गर्छ है, यो खाँदाखेरि यसले के के काम गर्छ, वन सिलाम भनेको के हो मात्र भने मैले हजुरलाई होइन। अब यो खाँदाखेरि कसरी खाने, यसले फाइदा के के फाइदा गर्छ, कस्तो मान्छेले नखाने, नखाने पनि छ है, खानु पनि हुँदैन, कतिलाई त यसले असर गर्छ, त्यो कसलाई कस्ता व्यक्तिलाई असर गर्छ भनेर म हजुरलाई बताउँछु। कस्तो व्यक्तिलाई भन्दाखेरि जो सुत्केरी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँहरूले नखाने, गर्भवती महिलाहरूले चाहिँ यो खाँदै नखाने। डक्टरसँग 3 मन्थ यता त डक्टर कुनै पनि औषधि खानुभन्दा पहिला हजुरहरूले डक्टरसँग सल्लाह गरेर मात्रै, डक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ कुनै पनि औषधि नखानु होला, डक्टरको सल्लाह बिना चाहिँ कुनै पनि औषधि नखानु होला। त्यसपछि आयो जसलाई सुगरको लेभल एकदमै कम छ, सुगरको लेभल कम भएको व्यक्तिले पनि यो नखानु होला। तर अनि सानो सानो बच्चा हुन्छ नि, 6 महिनाभन्दा यताको बच्चाहरूलाई पनि नदिनु होला। जो बच्चा चाहिँ 6 महिनाभन्दा तलको छ त्यो बच्चालाई पनि नदिनु होला, दिनु हुँदैन है। अब यसले त यति धेरै फाइदा गर्छ यसले, हेर्नुहोस् त, यसमा चाहिँ क्याल्सियम, फोस्फोरस, के अरे म्याग्नेसियम, कति धेरै कुराहरू हुन्छ कि यसमा, यति धेरै भिटामिनहरूले भरिपूर्ण छ। भिटामिन सी पनि हुन्छ यसमा है, धेरै धेरै भिटामिनले भरिपूर्ण यो औषधि, धेरै चाहिँ क्याल्सियम पाइन्छ।
है। यो वन सिँलाम भन्नेमा धेरै भनेको चाहिँ क्याल्सियम पाइन्छ। क्याल्सियम पाइनेले गर्दाखेरि चाहिँ हामीलाई ढाड दुख्यो, कसैलाई एकदमै ढाड दुख्यो है, ढाड दुख्यो भने पनि वन सिँलाम खानुहोस्। वन सिँलाम खाँदाखेरि हजुरहरूको दुखेको ढाड पनि सन्चो भएर जान्छ। हजुरहरूको नसा च्यापियो, भिडियो एक्सरे गर्नुभयो, नसा च्यापियो, अब के गर्ने त? डक्टरको औषधि खाने, डक्टरको औषधि नखाइकन त भएन होइन। तर डक्टरले दिएको प्लस यो गर्नुहोस्। यो नसा कसै कसैको नसा च्यापियो, नसा च्यापिएपछि दुख्छ, दुखेपछि अब यो खानु त, वन सिँलाम खानु त, यो वन सिँलामले त हजुरहरूलाई त यस्तो छिटो हिँडाइदिन्छ, यस्तो छिटो हिँडाइदिन्छ, दौडाइदिन्छ हजुरहरूलाई है, हजुरहरूलाई एकदमै दौडाइदिन्छ। हजुरहरू बेडमा 6 महिनासम्म बेडमा हुनुहुन्छ भने पनि हजुरहरूले यो खानुहोस्, वन सिँलाम खानुहोस्, हजुरहरूलाई कुद्ने बनाइदिन्छ। साँच्चीकै हो, नपत्याए गरेर हेर्नुहोस् है। यसले चाहिँ हाम्रो यो सर्कुलेसन ब्लडहरू जुन ब्लड सर्कुलेसन हुँदैन नि, ब्लड सर्कुलेसन हुन नपाएर जहाँ भइरहेछ भने पनि यसले खुलाइदिन्छ। यसले एकदमै ब्लड सर्कुलेसनलाई पनि एकदम रेगुलर लगातार बनाइदिन्छ। त्यसले गर्दाखेरि एकदमै राम्रो हुन्छ है। अब अर्को कुरा के गर्यो त भन्दाखेरि सबभन्दा ठुलो कुरा है, जुन मैले हजुरहरूलाई अस्ति भनेको थिएँ नि, चिया सिड। चिया सिडले जस्तै यसले पनि दिमाग हुन्छ नि, दिमागलाई एकदमै फ्रेस बनाइदिन्छ, ताजा स्फूर्त बनाइदिन्छ, आमा यति राम्रो बनाइदिन्छ दिमागलाई। हजुरहरूलाई नेगेटिभ सोच भनेको हजुरले पर राख्नुहुन्छ, नेगेटिभ सोच हजुरलाई आउँदै आउँदैन। नेगेटिभ सोचलाई त हजुरले चार कोस पर भगाइदिनुहुन्छ। जुन घरमा केटा मान्छे केटी मान्छे, जुन घरको परिवारहरू बच्चा बच्ची ठुलो ठुलो मान्छेहरू, जुन घरको मान्छे चाहिँ एकदमै हाँसिराख्नुहुन्छ, दिमाग फ्रेस हुन्छ नि,